जय शम्भो, हर हर महादेव। नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ मेष राशिको असोज महिनाको राशिफलबारे। यो महिनामा ग्रहहरूको स्थिति निकै रोचक छ। सूर्य, बुध, मङ्गल, बृहस्पति, शुक्र, राहु, केतु सबैले आफ्नो प्रभाव देखाउनेछन्। यस भिडियोमा हामी विस्तृत रूपमा हेर्नेछौँ मेष राशिका व्यक्तिहरूलाई धन, करियर, प्रेम, स्वभाव र पारिवारिक जीवनमा के के प्रभाव पर्नेछ र कुन उपाय अपनाउन सकिन्छ। भिडियोको अन्त्यसम्म हेर्नुहोस् ताकि तपाईलाई पुरा महिनाको योजना बनाउन सहज होस्। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई अहिले नै लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्। आउनुहोस्, ढिला नगरी सुरुवात गरौँ। असोज महिनाको राशिफल मेष राशिलाई के कस्तो रहन्छ त? ग्रह स्थितिको बारेमा कुरा गरौँ। सूर्य कन्या राशिमा, बुध कन्या राशिमा, मङ्गल तुला राशिमा, राहु कुम्भ राशिमा, बृहस्पति मिथुन राशिमा, शुक्र सिंह राशिमा, केतु सिंह राशिमा। अब यी ग्रहहरू आफ्नो आफ्नो राशिमा हुँदा के कस्तो खालको चाहिँ प्रभाव पार्छन् त, यसैमा हामी चर्चा गरौँ। सूर्य मेष राशिका लागि आत्मबल, करियर र स्वास्थ्यको ऊर्जा बढाउने ग्रह हो। जब कन्या राशिमा सूर्य हुँदा काममा मेहनतले सफलता मिल्ने तर अहंकार र तनावको सम्भावना रहिरहने हुन्छ। बिहान सूर्य वा सूर्य नमस्कार गर्नु लाभदायक मानिन्छ। अब कुरा गरौँ बुधले बुद्धि, सञ्चार र निर्णय क्षमता प्रभावित गर्ने गर्दछ। कन्या राशिमा बुध हुँदा लेखन, व्यवहारिक निर्णय, पढाइ, लेखाइमा सफलता देखिने गर्दछ। सुझाव महत्त्वपूर्ण निर्णय बुध ग्रहले दिने हुँदा बुधबार यदि कुनै पनि प्रकारको चाहिँ निर्णय लिनुहुन्छ भने असोज महिनाको लागि विशेष लाभदायक महिना मान्न सकिन्छ। त्यस्तै गरेर मङ्गल तुला राशिमा मङ्गलले साहस, ऊर्जा र क्रोध नियन्त्रणमा प्रभाव पार्दछ। तुला राशिमा मङ्गल हुँदा काममा प्रतिस्पर्धा र तनाव आउन सक्ने देखिन्छ, तर साहसले चुनौती पार हुन्छ। सुझाव क्रोध निर्णय गर्नु, नयाँ काम थोरै थोरै सुरु गर्दा राम्रो हुन जान्छ। त्यस्तै गरेर राहु कुम्भ राशिमा राहुले अचानक परिवर्तन, भ्रम र यात्रा बढाउने गर्दछ। कुम्भ राशिमा राहु हुँदा नयाँ अवसर आउने हुन्छ, तर सतर्क रहन एकदमै जरुरी हुन्छ। सुझाव अपरिचित व्यक्तिहरूमा भरोसा नगर्नु नै बुद्धिमानी हुन जान्छ। बृहस्पति मिथुन राशिमा बृहस्पति ज्ञान, धर्म र भाग्यसँग सम्बन्धित ग्रह भएको हुँदा मिथुन राशिमा बृहस्पति हुँदा शिक्षा, कानुनी मामला र सामाजिक मान सम्मानमा लाभ मिल्ने हुन्छ। सुझावको कुरा गर्नुपर्दा धर्म, ध्यान, अध्ययनमा समय दिनु लाभदायक मानिन्छ। त्यस्तै गरेर शुक्र सिंह राशिमा शुक्र प्रेम, धन र भोग विलासको ग्रह हो। सिंह राशिमा शुक्र हुँदा धन सम्पत्ति, प्रेम सम्बन्ध रमाइलो देखिन्छ। सुझाव सामाजिक कार्यक्रम, भेटघाट वा प्रेम सम्बन्धमा समय दिन एकदमै धेरै जरुरी हुन्छ। केतु सिंह राशिमा केतुले आध्यात्मिकता, अनौठा घटना र अनपेक्षित परिणाम ल्याउँदछ। सिंह राशिमा केतु हुँदा सतर्कता, मानसिक तनाव देखिन्छ। सुझावको कुरा गर्नुपर्दा ध्यान, पूजा र सकारात्मक सोचले तनाव कम गर्ने गर्दछ। मेष राशिको असोज महिनाको राशिफलमा शनि ग्रह मीन राशिमा हुँदा जीवनमा केही चुनौती, धैर्य, परीक्षण र जिम्मेवारीको अवसर ल्याउने गर्दछ। तर सही उपाय अपनाइयो भने शनि बलियो अनुभव दिन्छ र दीर्घकालीन सफलता पनि मिल्ने गर्दछ। शनि ग्रहको स्थिति हेर्दा केही चुनौतीहरू जीवनमा ल्याउने प्रभाव रहिरहेको छ। शनि मीनमा हुँदा आत्मनिर्भरता र धैर्य र जिम्मेवारी वृद्धि गर्दै लाने हुन्छ। कहिलेकाहीँ तनाव, थकान र मानसिक दबाव पनि महसुस गर्न सकिन्छ। समय तालिका बनाउनु, नियमित ध्यान गर्नु लाभदायक मानिन्छ। करियर तथा व्यवसायको कुरा गर्नुपर्दा काममा ढिलाइ, जिम्मेवारी धेरै, चुनौतीपूर्ण प्रोजेक्ट आउन सक्ने देखिन्छ। शनि कर्मठता र अनुशासन बढाउने खालको ग्रह भएको हुँदा जसले अन्ततः सफलता दिलाउने गर्दछ। धैर्यपूर्वक काम गर्नुहोस्, छोटो समयको असफलता निराश नहुनुहोला। धन तथा आर्थिक स्थितिको कुरा गर्नुपर्दा खर्च नियन्त्रणमा चुनौती, अनावश्यक खर्चले समस्या ल्याउन सक्ने हुन्छ। शनि नियम, अनुशासन र बचत गर्न सिकाउने गर्दछ। सुझावको कुरा गर्नुपर्दा बजेट बनाउनुहोस्, ठुला लगानी सोच विचार गरेर मात्रै गर्नुहोला। त्यस्तै गरेर प्रेम सम्बन्धको कुरा गर्नुपर्दा सम्बन्धमा कहिलेकाहीँ दूरी र ठुला छलफल आउन सक्ने हुन्छ। शनि संयम र वास्तविकता सिकाउने गर्दछ। सुझावको कुरा गर्नुपर्दा परिवार र प्रेम सम्बन्धमा धैर्य र संवाद कायम गर्न जरुरी हुन्छ। स्वास्थ्यको कुरा गर्नुपर्दा थकान, जोर्नी दुखाइ, हड्डी वा पाचन समस्या सम्भावित नियमित व्यायाम, रोग, ध्यान र सन्तुलित भोजन लाभदायक मानिन्छ। शिक्षाको कुरा गर्नुपर्दा शनि अनुशासन र मेहनतको ग्रह हो। नियमित अध्ययन, तयारी र मेहनतले दीर्घकालीन सफलता दिलाउने गर्दछ। अब कुरा गरौँ उपायको कुरा गरौँ। शनिबार शनिदेवको पूजा, तेलको दान, कृष्ण अर्थात् कालो वस्त्र धारण गर्नु, शनिको दिन सन्त, गुरु वा वृद्धलाई सेवा गर्नु, ध्यान, योग र आध्यात्मिक साधना गर्नु, धैर्य र संयमता अभ्यास गर्नु, आहारीय संयम, अत्याधिक तौल, मांस मदिरा कम गर्नु राम्रो हुन्छ। शनि ग्रहको पूजा गर्दा विशेष गरेर तेल, कालो कपडा, तिल अनिवार्य रूपमा प्रयोग गर्नु राम्रो मानिन्छ। विशेष गरेर अनुशासन, धैर्य र मेहनत जरुरी छ। बजेट बचत, अनावश्यक खर्चबाट बच्न जरुरी छ। धैर्य, संवाद, अस्थायी चुनौती स्वीकार गर्न जरुरी छ। योग, व्यायाम, सन्तुलित आहार एकदमै जरुरी छ। नियमित अध्ययन, मेहनतले दीर्घकालीन सफलता पक्कै पनि दिलाउने गर्दछ। अब कुरा गरौँ करियरतिरको कुरा गरौँ। विशेष गरेर मेहनत र लगनशीलताले सफलता सुनिश्चित गर्ने गर्दछ। मङ्गलको प्रभावले प्रतिस्पर्धा बढ्ने, तर बुद्धि र योजना अनुसार काम गरे सहज परिस्थिति बन्दै जान्छ। राहुको प्रभावले अचानक अवसर वा चुनौती ल्याउने पनि गर्दछ। विशेष गरेर धन र आर्थिक स्थितिको कुरा गर्नुपर्दा शुक्रको प्रभावले आय व्ययमा वृद्धि, तर केतुको प्रभावले अनावश्यक खर्च बढ्ने सम्भावना पनि वृद्धि भएर जान्छ। सुझावको कुरा गर्नुपर्दा बजेट बनाउनु र ठुलो लगानी गर्दा सोच विचार बनाएर अगाडि बढ्न जरुरी छ। प्रेम सम्बन्धको कुरा गर्नुपर्दा प्रेम सम्बन्धमा सहजता, सामाजिक भेटघाटले सम्बन्ध बलियो, परिवारमा विवाद कम गर्न संयमित व्यवहार गर्नु, मङ्गलको प्रभावले कहिलेकाहीँ तर्क वितर्क आउनु पनि सक्ने देखिन्छ। स्वास्थ्यको कुरा गर्नुपर्दा सूर्य र मङ्गलको प्रभावले शरीरमा थकान वा रक्त सञ्चार समस्या ल्याउन सक्ने देखिन्छ। नियमित योग, व्यायाम र ध्यान लाभदायक मानिन्छ। खानपानमा सन्तुलन राख्नु पर्दछ। पारिवारिक जीवनको कुरा गर्नुपर्दा परिवारसँग समय बिताउनु, मनोबल बढ्दै जान्छ। राहु केतुको प्रभावले कहिलेकाहीँ भ्रम वा असमझदारी ल्याउन पनि सक्ने देखिन्छ। धैर्य र संयमले सबै समस्या समाधान हुन जान्छ। बिहान उठेर सूर्य नमस्कार वा सूर्य दर्शन, बुधबार पढाइ, व्यापारिक कागजात सम्झौतामा ध्यान पुर्याउने, मङ्गलबार कर्म गर्न लाल रङको वस्त्र हनुमानजीलाई चढाउने, राहुको असर कम गर्नको लागि कुम्बुवा नीलम रुद्राक्ष प्रयोग गर्न सकिन्छ। बृहस्पति बलियो बनाउनको लागि पहेँलो कपडा गुरुबारको दिन दान दिन सकिन्छ। शुक्र ग्रह बलियो बनाउनको लागि साप्ताहिक पूजा, प्रेम सम्बन्धमा ध्यान दिन एकदमै धेरै जरुरी देखिन्छ। केतुको असर कम गर्न ध्यान, योग, आध्यात्मिक पुस्तकहरू अध्ययन गर्न सकिन्छ। असोज महिनामा मेष राशिका व्यक्तिहरूका लागि यो समय सफलता, चुनौती र अवसरले भरिपूर्ण छ। ग्रहको प्रभाव अनुसार सावधानी, संयम, आध्यात्मिक साधना अपनाउनु एकदमै धेरै जरुरी छ। यदि तपाईले यी उपायहरू अपनाउनु भयो भने करियर, धन, स्वास्थ्य, प्रेम, पारिवारिक जीवनमा स्थिरता र सफलता प्राप्त हुने देखिन्छ। तपाईलाई यो भिडियो के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। तपाईको जीवन सुखद एवं मङ्गल रहोस्। नमस्कार।